नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म राजकुमार खाती। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सबैले स्वीकार गर्ने पार्टीका रूपमा अगाडि बढाउनु पर्नेमा जोड। पार्टीलाई जनतामा समर्पित गर्न सकेको खण्डमा मात्र शहीदको वास्तविक सपना पूरा हुने। काठमाडौँ उपत्यकामा सोमबारबाट सार्वजनिक विद्युतीय बस सञ्चालन उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा शुभारम्भ। नेपाल र चीनको विदेश मन्त्री स्तरीय संयन्त्रको बैठकमा विभिन्न 3 सम्झौता, करिब 35 करोड रुपैयाँ लागतमा चीनले अस्पताल बनाइदिने। र सोमबार भएको नदेज्दा कप महिला फुटबलमा उज्बेकिस्तानसँग नेपालको 2-0 को हार। अब न्युज अपडेट विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सबैले स्वीकार गर्ने पार्टीका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टीको केन्द्रीय कार्यालयद्वारा सोमबार काठमाडौँमा आयोजित शहीद सुरेश वाग्ले बासुको 21औं स्मृति सभामा पूर्व प्रधानमन्त्री तथा अध्यक्ष प्रचण्डले पछिल्लो समयमा पार्टीका नेताहरू अलि बढी आत्मकेन्द्रित र व्यक्तिकेन्द्रित हुँदै गएको भन्दै सबैलाई स्वीकार हुने गरी जनताको सेवामा समर्पित पार्टी बनाउनेतर्फ केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष प्रचण्डले पार्टीलाई जनतामा समर्पित गर्न सकेको खण्डमा मात्र शहीदको वास्तविक सपना पूरा हुने बताउनुभयो। उहाँले निरङ्कुशतावादी र अन्य पनि नाममा प्रतिक्रियावादी शक्तिलाई यो देशलाई फेरि निरङ्कुशताको जाँतोमा पिस्न दिने कुरा आफूहरूलाई स्वीकार्य नहुने बताउनुभयो। उहाँले आफूहरूको कमजोरी भए त्यसलाई सच्याउन तयार रहेको भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन सबैसँग आग्रह पनि गर्नुभयो।
यो पार्टीलाई फेरि क्रान्तिकारीकरण गर्ने, आदर्श उन्मुख बनाउने, नैतिक चरित्रमा माथि ल्याउने, समाज सबैले राम्रा मान्छेको रूपमा यो पार्टीका प्रत्येक सदस्य र नेताहरूलाई स्वीकार्ने पार्टी बनाउने, त्यस्तो पार्टी बनाउने आवश्यकतामा जोड दिन जरुरी छ। हामीले त्यसो गर्ने कुरामा एउटा सङ्कल्प लिँदा मात्रै हामी यो पार्टीलाई फेरि पनि समाजवादी आदर्शतिर उन्मुख भएको एउटा क्रान्तिकारी पार्टी नै हो। यो जनतासँग घुलमिल भइराख्ने र जनताको सेवामा समर्पित हुने नै यो पार्टी हो भन्ने बनाउने आवश्यकता यति बेला छ। हामीले साँच्चै औपचारिक अर्थमा होइन, हृदयदेखि नै यो पार्टीलाई त्यस्तै पार्टी बनाउने प्रतिबद्धता गऱ्यौँ, सङ्कल्प गऱ्यौँ भने मात्रै कमरेड सुरेश वाग्ले, भीमसेन पोखरेल लगायत ती हजारौँ शहीदहरू, जनयुद्धका र जनआन्दोलनका शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली र सच्चा सम्मान गरेको ठहर्छ। होइन भने यो औपचारिकता मात्रै हुने खतरा रहन्छ। किनकि सुरेश वाग्ले त्यो स्तरको व्यक्तित्व हो जसलाई हामी औपचारिकतामा सीमित गर्न हुँदैन। त्यस्तो व्यक्तित्व हो जो खालि तात्कालीन माओवादी पार्टीको मात्रै भन्ने कुरा होइन, यो राष्ट्रकै सम्पत्तिको रूपमा, राष्ट्रकै एउटा गौरवको रूपमा र आउने पिँढीहरूको लागि एउटा निरन्तर प्रेरणाको स्रोतको रूपमा स्थापित गर्नुपर्ने व्यक्तित्व हो कमरेड सुरेश वाग्ले। यस्ता अरू केही व्यक्तित्वहरू अहिले म सबैतिर चर्चा गर्न सम्भव छैन। अहिले सुरेश वाग्लेकै स्मृतिमा हामी छौँ। त्यसकारण यस्तो चरित्रलाई प्रेरणाको रूपमा हामी कसरी अगाडि लैजाने, यहाँ अघि कुरा आयो, उहाँका थुप्रै वैचारिक लेखहरू छन्, कम्युनिस्ट आचरणसँग सम्बन्धित र कम्युनिस्ट विचारसँग सम्बन्धित उहाँका धेरै गहन लेखहरू छन्। तिनको सङ्कलन गर्ने, प्रकाशित गर्ने, जनतामा यसलाई लैजाने आवश्यकता छ। त्यसकारण अहिले हामी जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यस्ता महान क्रान्तिकारीहरूको बलिदान नभएको भए, उहाँहरू त्यसमा संलग्न नभएको भए चाहिँ यो परिवर्तन त्यति सजिलै र यति छिटै सम्भव थिएन। म यो कुरामा विशेष फेरि जोड लगाउन चाहन्छु।
कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पार्टी एकता प्रक्रिया जति सक्दो चाँडो सक्ने तयारी भइरहेको बताउँदै शहीदको सपना पूरा गर्न नयाँ सङ्कल्पसहित अगाडि बढ्ने बताउनुभयो। पार्टीका प्रचार विभाग प्रमुख तथा प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकताको सम्पूर्ण काम टुङ्गो लागेपछि पार्टीले जनताको आवश्यकता अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
काठमाडौँ उपत्यकामा सोमबारबाट सार्वजनिक विद्युतीय बस सञ्चालनमा आएको छ। विद्युतीय बस सञ्चालन गर्ने कम्पनी सुन्दर यातायातले आफ्ना सवारी साधनका लागि गत भदौ 17 गते विद्युतीय चार्जिङ स्टेसन बनाएपछि सोमबारबाट सर्वसाधारणका लागि यातायात सुरु गरेको छ। विद्युतीय बस सञ्चालन गर्ने कम्पनी सुन्दर यातायातले आफ्ना सवारी साधनका लागि गत भदौ 17 गते विद्युतीय चार्जिङ स्टेसन बनाएपछि सोमबारबाट सर्वसाधारणका लागि यातायात सुचारू गरिएको हो। विद्युतीय बसहरूले विभिन्न 5 रुटहरूसहित चक्रपथ परिक्रमा गर्ने बताइएको छ। विद्युतीय बसको भाडा 15 देखि 20% सस्तो गराउने पहल गरिरहेको सुन्दर यातायातले जनाएको छ। कम्पनीको 215 रुपैयाँको कार्ड खरिद गर्दा यात्रीले 265 रुपैयाँ बराबरको यात्रा गर्न सकिनेछ। गाडीमा 20% चार्ज भएमा 80 मिनेटभित्र फुल चार्ज हुन्छ, तर ब्याट्री डाउन भएको खण्डमा त्योभन्दा बढी समय लाग्ने उक्त यातायातले जनाएको छ। उक्त विद्युतीय बसको शुभारम्भ गर्दै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल विद्युतीय बसको शुभारम्भ भएको भन्दै नेपालका लागि विद्युतीय बस निकै उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
यो सुन्दर यातायात प्रणालीको तर्फबाट सुरुवात गरिएको जुन यो बस यातायात छ, यो अत्यन्त आकर्षक छ, उपयोगी छ र यो सुरुवात भएको छ र यसले आउने दिनमा नेपाली जनताको ध्यान आकृष्ट गर्छ। यो उपयोगी चिज हो र आजको बदलिएको अवस्थामा हरेक हिसाबले नेपाली जनताको जीवनमा उपयोगी हुन्छ भन्ने म विश्वास व्यक्त गर्छु।
कम्पनीले थप 11वटा बस ल्याउन चिनिया कम्पनीसँग सम्झौता गरिसकेको छ। यो वर्षभित्रै 25वटा बस काठमाडौँमा चलाउनका लागि ल्याइने कम्पनी अध्यक्ष भेषबहादुर थापाले जानकारी दिनुभयो। कम्पनीले प्रति बस 1 करोड 62 लाख मूल्य खर्च गरेको जनाइएको छ। 3 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आउनुभएका चिनिया विदेश मन्त्री वाङ यी सोमबार पर्यटकीय पर्वत चन्द्रागिरी पुग्नु भएको छ। काठमाडौँको पश्चिम दक्षिणमा अवस्थित आकर्षक पर्यटकीय पर्वत चन्द्रागिरीमा विदेश मन्त्री वाङ केबल कार मार्फत पुग्नु भएको हो। चन्द्रागिरीमा विदेश मन्त्री वाङलाई चन्द्रागिरी हिल्स लिमिटेडका अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकाल, चन्द्रागिरी हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाह, सञ्चालकहरू हेमराज ढकाल र अम्बिका प्रसाद पौडेल लगायतले स्वागत गर्नुभएको थियो। भ्रमणका क्रममा विदेश मन्त्री वाङ यीले पर्यटनको क्षेत्रमा चन्द्रागिरी उत्कृष्ट गन्तव्य हुन सक्ने बताउनु भएको चन्द्रागिरी हिल्सका अध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभयो।
लिमिटेड यसले चाहिँ साँच्चै नेपालमा आउने चाहिँ टुरिस्टहरूको लागि यो चन्द्रागिरी हिल्स एउटा चाहे यो नर्मल टुरिस्ट चाहिँ होस् अथवा चाहिँ भिभिआइपी चाहिँ किन नहोस्, यो एउटा चाहिँ गन्तव्य चाहिँ बनेको छ। वास्तवमा यो आज यहाँलाई भन्नुपर्दा जुन चाइनिज परराष्ट्र मन्त्री चाहिँ आउनुभयो, उहाँले जुन यहाँ आएर भन्नाले यो रिसोर्टको अवलोकन पनि गर्नुभयो र त्यसै गरेर उहाँले चाहिँ 1 घन्टाको चाहिँ भन्नाले यो ट्रेकिङ पनि गर्नुभयो। र यो चाहिँ वास्तवमा यो ट्रेकिङ चाहिँ साँच्चै भन्दा यो चन्द्रागिरी हिल्स रिसोर्टबाट 1 घन्टाको ट्रेकिङ चाहिँ साँच्चै नै उहाँ चाहिँ एकदमै भन्नाले इन्जोय चाहिँ गर्नुभयो। र यो टोटल्ली पोल्युसन फ्री पुरा यो ग्रिनरी चाहिँ भएको ठाउँमा चाहिँ जुन एउटा यो ट्रेकिङ रुटको पनि भन्नाले वास्तवमा चाहिँ भन्नाले यो डेभलप चाहिँ भएको छ। यसले चाहिँ भन्नाले नेपालको चाहिँ यो टुरिज्म इन्डस्ट्रीमा यो चन्द्रागिरी हिल्सले एउटा नेपाल आउने चाहिँ टुरिस्टहरूलाई चाहिँ एटलिस्ट एक दिनको लेन्थ अफ स्टे चाहिँ बढाउनलाई चाहिँ सपोर्ट गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
चन्द्रागिरी डाँडामा अत्याधुनिक रिजोर्टको निर्माणसँगै विविध एकीकृत पर्यटकीय संरचनाहरूका साथै भालेश्वर महादेवको मन्दिर निर्माण गरिएको छ। चन्द्रागिरी हिल्स नेपाल भ्रमणमा आउने विदेशी उच्च पदस्थ अधिकारीहरूका साथै विदेशी तथा स्वदेशी पर्यटकहरूको एक उत्कृष्ट पर्यटकीय गन्तव्य बन्ने गरेको छ। विदेश मन्त्री वाङ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको आमन्त्रणमा द्विपक्षीय वार्तामा भाग लिन आइतबार साँझ काठमाडौँ आइपुग्नु भएको हो। नेपाल र चीनको विदेश मन्त्री स्तरीय संयन्त्रको बैठकमा विभिन्न 3 सम्झौता भएका छन्।
काठमाडौँको एक होटलमा उच्चस्तरीय वार्तापछि चिनिया विदेश मन्त्री यी र नेपाली समकक्षी प्रदीप गेवालीको उपस्थितिमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। दुई देशबीच भएको पहिलो सम्झौता मनाङमा अस्पताल बनाउनेछ। करिब 35 करोड रुपैयाँ लागतमा चीनले अस्पताल बनाइदिने सम्झौता भएको हो। त्यस्तै चीनले नेपाललाई आपतकालीन अवस्थाको तयारी स्वरूप 5000वटा पाल दिने सम्झौता भएको छ भने नेपालमा चिनिया भाषा पढाउनका लागि स्वयंसेवक शिक्षक पठाउने सम्झौता भएको छ। बैठकमा चिनिया विदेश मन्त्री वाङ यीको टोलीका साथ नेपाली समकक्षी गेवाली सहित अर्थमन्त्री डाक्टर युवराज खतिवडा, चीनका लागि नेपाली राजदूत लीलामणि पोखरेल, परराष्ट्र सचिव शङ्कर बैरागी, मन्त्रालयमा चीन मामिला हेर्ने सहसचिव काली पोखरेल लगायतको उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको थियो। यसअघि सोमबार चिनिया विदेश मन्त्री वाङ यी र नेपाली समकक्षी प्रदीप गेवाली बीच पनि छलफल भएको थियो। चिनिया विदेश मन्त्री वाङ यी आइतबार काठमाडौँ आउनुभएको थियो।
Thank you, Excellency.
大使何彦奇阁下和尼泊尔教育与科技部常秘达哈尔阁下交换关于在尼泊尔实施。
Excellency Wang Yi will follow. Thank you. Have a great time ahead.
谢谢大家，签字仪式到此结束。
सरकारले दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सोमबारबाट सुपथ मूल्य पसल सञ्चालन गरेको छ। विगतका वर्ष झैँ यो वर्षमा पनि दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन गरिएको हो। अहिले काठमाडौँको रामशाह पथमा सुरु गरिएको पसल नेपाल खाद्य संस्थान, सल्ट ट्रेडिङ र दुग्ध विकास संस्थानको सहकार्यमा उपत्यका सहित देशका विभिन्न स्थानमा 73वटा पसल सञ्चालनमा ल्याइने बताइएको छ। नेपाल खाद्य संस्थान उपत्यकाको 5 स्थान सहित उपत्यकाका बाहिरका 18 स्थानमा गरी कुल 23 स्थानमा सुपथ मूल्यको पसल हुनेछन्। त्यस्तै साल्ट ट्रेडिङले उपत्यकामा 11 र उपत्यका बाहिर 22 र दुग्ध संस्थानले उपत्यकाका 4 स्थान सहित उपत्यका बाहिरका 11 स्थानमा सुपथ मूल्यका पसलहरू खोल्न लागेको खाद्य संस्थानले जनाएको छ। सुपथ मूल्यका पसलहरूबाट सामान किन्दा उपभोक्ताहरूले वस्तु हेरी बाहिरी बजार भाउभन्दा 2 देखि 10% सम्म छुट पाउन सक्नेछन्। नाइस न्युज अपडेटमा अब एकैछिन ब्रेक। ब्रेकपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः समाचार विस्तारमा। खेलकुद क्षेत्रका विज्ञहरूले यस क्षेत्रमा हुने राजनीतिक हस्तक्षेपलाई अन्त्य नगरेसम्म विकास हुन नसक्ने बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिमा खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले अन्य क्षेत्रमा जस्तै खेलकुद क्षेत्रमा पनि राजनैतिक हस्तक्षेप हुने गरेको भन्दै यसलाई अन्त्य गर्नुपर्ने बताएका हुन्। उनीहरूले केन्द्रदेखि तल्लो तहसम्मको खेलकुद सम्बन्धी सङ्घ संस्थामा राजनीतिक नियुक्त हुने गरेको र त्यसमा खेलकुद नै नबुझेको मान्छे आउने कारण समस्या हुने गरेको बताए। बैठकमा नेपाल ओलम्पिक कमिटिका मानार्थ अध्यक्ष ध्रुव बहादुर प्रधानले खेल क्षेत्रले समग्र नेपालको गरिमा पनि बोकेको भन्दै यसप्रति राज्य निकै गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। खेल सम्बन्धी सङ्घ संस्थालाई बाटो देखाउने काम राज्यको भन्दै नीति नियमभन्दा बाहिर रहेर काम गरे राज्यले कारवाही गर्न सक्नुपर्ने उहाँको भनाइ छ।
तपाईलाई अन्तर्राष्ट्रिय सङ्घ यो आइओसीसँग ओलम्पिकसँग सम्बन्ध छैन भने तपाईँ खेलिराख्नुहोस्, हामीलाई आपत्ति छैन, तपाईँसँग हामी झगडा गर्दैनौँ भन्छ। यसको अर्थ के हो भनेदेखि उसले आफ्नो फ्रेमभित्रबाट हामीलाई बाहिर निकालिदिन्छ। यदि हामीले उसको कन्स्टिट्युसन मान्छौँ, उसको चार्टर मान्छौँ भनेदेखि, उसँग एफिलिएट हुन्छौँ भनेदेखि उसको कुरा हामीले मान्नुपर्छ। ऊ भनेको हामी भनेको देश हो। नेपालको ओलम्पिक कमिटी अथवा नेपालको फेडरेसन नेपालको कानुनसँग चाहिँ मान्न तयार हुनैपर्छ र गर्नैपर्छ। तर बाध्यता के हुन्छ भने यदि हामीले त्यसको मिनिमम क्राइटेरिया पुरा गरेनौँ भनेदेखि, त्यो क्राइटेरियाभित्र रहेनौँ भनेदेखि त्यसले त्यसलाई रिकगनाइज गर्दैन। नेपालमा चाहिँ अब 15 जना राखेर फुटबल पनि हामी खेलिरहेकै थियौँ, 22 जना पनि राखेर एकतिर राखेर खेलेकै हौँ। तर त्यो कुरो भएन, 11 जना राख्नु पऱ्यो भनेको आइएफले, फुटबल फेडरेसनले, यो चाहिँ फिफाले जुन कुरो तय गरेको हुन्छ त्यो बमोजिम यहाँ खेल्नुपर्छ। होइन भने उसले सहयोग पनि गर्दैन, मतलब पनि राख्दैन। अहिले जुन क्रिकेटको सस्पेन्सनको कुरो छ, कुरो त्यही हो। उसको जुन चाहिँ तयार गरेको क्राइटेरियाभित्र, उसको फ्रेमभित्र आइएन भने उसले रिकगनाइज गर्दैन। फलतः के हुन्छ भने नेपालको स्पोर्ट्सलाई धेरै असर गर्छ।
त्यस्तै राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूले पनि राज्यले यस क्षेत्रमा लगानीका साथै गम्भीरतापूर्वक नियमन गर्नुपर्ने बताएका थिए। सांसदहरूले यस क्षेत्रमा हुने गरेको विकृतिलाई अन्त्य गर्नका लागि पनि विधेयकमाथिको छलफललाई तीव्रता दिनुपर्ने धारणा राखेका थिए। अब आर्थिक समाचार। सोमबार ज्योति विकास बैंकले काठमाडौँको सिनामङ्गलमा नयाँ शाखाको औपचारिक उद्घाटन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्राङ्गणभित्रै अवस्थित उक्त शाखा बैंकिङ पहुँच थप विस्तार गर्दै जनतामाझ पुर्याउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको बैंकका सूचना अधिकारी मदन कुमार महतले बताउनु भएको छ। बैंकको नयाँ शाखाको उद्घाटन नेपाल नागरिक उड्डयन प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक श्री राजकुमार छेत्री तथा बैंकका अध्यक्ष श्री हरिचन्द्र खड्काले संयुक्त रूपमा गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै विमानस्थलका महाप्रबन्धक छेत्रीले बैंकको नयाँ शाखाले विमानस्थल प्राङ्गणभित्रै पनि बैंकिङ सेवा पुगेको कारण आम जनतालाई अझ सहज भएको बताउनुभयो। त्यस्तै कार्यक्रममा बैंकका अध्यक्ष खड्काले विगतका दिनमा झैँ ज्योति विकास बैंकले सेवाग्राही र समाजको माग अनुसार ल्याइरहेको सेवा र सुविधालाई निरन्तरता दिने र अझ सुधारोन्मुख रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय प्रतिबन्धको अवज्ञा गर्दै इरानी तेल सिरिया पुर्याउने प्रयास गरिरहेको एउटा एड्रियाना डारिया 1 नामक जहाज ट्याङ्करले आफ्नो कार्गो बिक्री गरेको इरानले जनाएको छ। उक्त जहाज शुक्रबार सिरियाली तटीय क्षेत्रतर्फ गएको देखिएको भू उपग्रहबाट प्राप्त तस्बिरमा देखिन्छ। तर इरानी विदेश मन्त्रालयका प्रवक्ताले भने भूमध्य सागरको तटमा पुगेपछि कार्गो पठाइएको बताएका छन्। केही समय यता उक्त जहाज अमेरिका इरान कूटनीतिक तनावको केन्द्रमा रहिआएको छ। गत जुलाईमा ब्रिटिस जलसैनिकको जिब्राल्टरमा उक्त जहाजलाई नियन्त्रणमा लिएका थिए। त्यसपछि इरानले अगस्त 15 सम्म सिरिया नपठाउने आश्वस्त नपारेसम्म त्यसलाई नियन्त्रण मुक्त गरिएको थिएन। अमेरिकाले उक्त तेल खरिद गर्ने जो कोहीमाथि पनि प्रतिबन्ध लगाउने बताएको छ। राष्ट्रपति ट्रम्पले कुनै किसिमको इरानी तेलमाथिको प्रतिबन्ध नहटाइने बताइएकाले इरानमाथि दबाब जारी राख्ने अमेरिकी अर्थ मन्त्रालयका एकजना अधिकारी सिगल म्यान्डेलकरले समाचार संस्था रोइटर्सलाई बताएका छन्। यसैबीच इरानले आफ्नो नियन्त्रणमा लिएको ब्रिटिस झण्डा अङ्कित एउटा ट्याङ्करलाई छाड्ने तयारी भइरहेको इरानी विदेश मन्त्रालयले जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता अब्बास मौसावीका अनुसार स्टेना इम्पेरो नामक ट्याङ्करलाई छाड्न अन्तिम कानुनी प्रक्रिया पूरा गरिँदै रहेको बीबीसीमा उल्लेख गरिएको छ। सोमबार भएको नदेज्दा कप महिला फुटबलमा उज्बेकिस्तानसँग नेपालले 2-0 को हार बेहोरेको छ। सोमबार भएको दोस्रो खेलमा पहिलो हाफमा एक गोल खाएको नेपालले दोस्रो हाफमा थप अर्को गोल खाँदै पराजित भएको हो। खेलको 34औं मिनेटमा नेपाल विरुद्ध उज्बेकिस्तानले गोल गर्दै अग्रता बनाएको थियो। दोस्रो हाफमा पनि राम्रो प्रदर्शन गर्दै थप एक गोल गर्दै 2-0 गोलको अन्तरले नेपालमाथि उज्बेकिस्तानले जित निकालेको हो। आइतबार भएको पहिलो खेलमा भने नेपालले आयोजक राष्ट्र किर्गिस्तानलाई 8-2 गोलको फराकिलो अन्तरमा जित हात पारेको थियो। खेलमा नेपालको तर्फबाट सावित्रा भण्डारीले 4 गोल गरेकी थिइन्। नेपाल, उज्बेकिस्तान, किर्गिस्तान र ताजिकिस्तान गरी 4 टिमले भाग लिएको प्रतियोगिताको शीर्ष 2 टिम बीच उपाधिका लागि भिडन्त हुनेछ। पुछारका 2 टिमले तेस्रो स्थानका लागि खेल्नेछन्। प्रतियोगितालाई नेपालले दक्षिण एसियाली खेलकुद सागको तयारीको रूपमा लिएको छ। साग आगामी मङ्सिर 15 देखि नेपालमा आयोजना हुने तय गरिएको छ। नाइस न्युज अपडेटको अन्तमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई सबैले स्वीकार गर्ने पार्टीका रूपमा अगाडि बढाउनु पर्नेमा जोड। पार्टीलाई जनतामा समर्पित गर्न सकेको खण्डमा मात्र शहीदको वास्तविक सपना पूरा हुने। काठमाडौँ उपत्यकामा सोमबारबाट सार्वजनिक विद्युतीय बस सञ्चालन उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा शुभारम्भ। नेपाल र चीनको विदेश मन्त्री स्तरीय संयन्त्रको बैठकमा विभिन्न 3 सम्झौता, करिब 35 करोड रुपियाँ लागतमा चीनले अस्पताल बनाइदिने। र सोमबार भएको नदेज्दा कप महिला फुटबलमा उज्बेकिस्तानसँग नेपालको 2-0 को हार। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।